मेरो नाम हस्त सिंह कर्मै हुम्ला र म कक्षा 12मा पढ्दैछु। लको स्टुडेन्ट हो। आज मिति 2078 साल मङ्सिरको महिना 3 गतेको दिन हामी सुप्रभात परेको कारणले गर्दा केही मौलिक हक अधिकार सम्बन्धी केही कुराहरू जानकारी राख्नको लागि हामी आफ्नै सरसँग केही कुरा गर्नेछौँ र त्यसको लागि केही भिडियो पनि बनाएको छौँ। त्यो भिडियो हेरेर र के कस्तो लाग्छ सुझाव गरिदिनु त्यति मलाई म विनम्र अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम अल्पना राई हो।
मौलिक हक अधिकार भन्नाले के बुझिन्छ?
धन्यवाद भाइ। मौलिक हक अधिकार भन्नाले कुनै पनि मानिस जन्मिसकेपछि त्यो मानिसलाई जीवनयापन गर्न, सहज रूपले बाँच्न र सहज रूपले चाहिँ व्यक्तित्व विकास गर्नका लागि नभई नहुने अत्यावश्यक हक अधिकारलाई मौलिक हक अधिकार भनिन्छ। अब हामीले के बुझ्नु पर्यो भन्दा एकदम आधारभूत आवश्यकताको रूपमा चाहिँ मौलिक हक अधिकारलाई बुझिन्छ। कुनै पनि व्यक्तिलाई मौलिक हक अधिकार बिना उसले आफ्नो व्यक्तित्व विकास गर्न अथवा आफ्नो पहिचान कायम गर्न, समाज र राष्ट्रमा आफ्नो छवि कायम गर्न सक्दैन र बाँच्न पनि उसलाई गाह्रो हुन्छ। तसर्थ हामी नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि मौलिक हक अधिकारलाई चाहिँ संवैधानिक हक अधिकार पनि भनिन्छ। संविधानमा ग्यारेन्टी गरिएका, संविधानमा उल्लेख गरिएका हक अधिकार मौलिक हक अधिकार हुन्, जुन चाहिँ राज्य विरुद्धका हक अधिकार पनि हुन्। राज्य विरुद्धको भन्नाले मौलिक हक अधिकार संविधानमा राखिएको छ, त्यसको उचित कार्यान्वयन वा त्यो मौलिक हक अधिकारलाई चाहिँ राज्यले निशुल्क रूपमा जनतालाई उपलब्ध गराउनुपर्छ। हाम्रो संविधानको धारा 16 देखि धारा 47 सम्म 31 वटा मौलिक हक अधिकार छन्। सरस्वती भन्दा शिक्षा, स्वास्थ्य, रोजगारी लगायत विभिन्न किसिमका हक अधिकार छन्। ती बाहेक अरू हक अधिकार पनि छन्। अब ती हक अधिकार चाहिँ यदि हामीलाई प्राप्त भएन, हामीले पढ्न लेख्न पाइनौँ अथवा रोजगारी पाइनौँ, आफ्नो स्वास्थ्य उपचारहरू भएन, अनि गाँसबास कपासका कुराहरू त्यो प्राप्त भएन भने त्यो प्राप्त गराउनको लागि चाहिँ हामी सुप्रिम कोर्टमा गएर रिट निवेदन हालेर त्यहाँबाट पनि राज्य विरुद्ध हामीले मुद्दा चलाउन सक्छौँ र अदालतले आदेश गरिदिन सक्छ, यसरी उसलाई चाहिँ हक अधिकार, मौलिक हक अधिकार कार्यान्वयन गर्नु भनेर। तसर्थ सङ्घीय व्यवस्थापिकाले जुन यो कानुन पनि बनाउँछ, मौलिक हक अधिकारमा कसरी कार्यान्वयन गर्ने, ती मौलिक हक अधिकारलाई कसरी व्यवस्थित गर्ने भनेर कानुनै बनाएको हुन्छ। संविधानमा त सबै कुरा समावेश हुन सम्भव छैन। त्यो धारावाइज रूपमा आवासको हक भनेर लेखेको हुन्छ अथवा खाद्यान्नको हक भनेर लेखेको हुन्छ, रोजगारीको हक भनेर यसो एक दुई लाइन लेखेको हुन्छ। तर त्यसलाई चाहिँ बृहत रूपमा कार्यान्वयन कसरी गर्ने, राज्यका स्रोत साधनहरूलाई कसरी परिचालन गर्ने र कस्तो व्यक्तिहरूलाई कसरी चाहिँ ती मौलिक हक अधिकार कार्यान्वयनमा प्राथमिकता दिने भनेर ऐनै बनाउनु पर्ने हुन्छ। र संविधानमा पनि के व्यवस्था छ भन्दा नेपालको संविधान पछिल्लोचोटिको अहिले लागू भइरहेको संविधान 2072 साल असोज 3 गते जारी भयो र त्यहाँ के लेखेको छ भने मौलिक हक अधिकार छन्। त्यो मौलिक हक अधिकारलाई कार्यान्वयन गर्नको लागि 3 वर्षभित्र चाहिँ ऐन निर्माण गर्ने भनेको थियो र ऐनहरू पनि करिब करिब निर्माण भइसकेका छन्। यसैलाई चाहिँ मौलिक हक अधिकार भनिन्छ।
सर, मौलिक कार्यान्वयन किन गरिन्छ?
धन्यवाद बहिनी। तिमीले भन्न खोजेको मौलिक हक अधिकारको कार्यान्वयन किन गरिन्छ भनेर भन्न खोजेको होला। एक त के छ भन्दा संविधान भनेको कुनै पनि राज्य सञ्चालन गर्ने, देश सञ्चालन गर्ने प्रमुख दस्तावेज पनि हो। यो सबैभन्दा ठुलो कानुन हो। संविधानमा भइसकेको कुराहरू वा संविधानमा उल्लेख भएका जुन व्यवस्थाहरू छन् त्यो व्यवस्थाहरूलाई चाहिँ कुनै पनि कानुनले बाजिने गरी, जुत्ने गरी वा त्यो कानुनलाई चाहिँ बाइपास गरेर अन्य कानुनहरू निर्माण हुन सक्दैन। संविधानमा उल्लेख भएका कुराहरू अक्षरशः पालना गर्नुपर्छ, किन भन्दा यो राज्य सञ्चालन गर्ने दस्तावेज हो। अब यसलाई कार्यान्वयन किन गर्ने भन्दाखेरि यदि मौलिक हक अधिकार त छन् तर त्यसलाई कार्यान्वयन गरिएन भने के हुन्छ भन्दा एक त जनतामाथि अन्याय हुन जान्छ, संविधानमाथि पनि अन्याय हुन जान्छ, किन भन्दा संविधान लागू नभएको पनि मानिन्छ। र अर्को कुरो जनताले सेवा सुविधा पाउँदैनन्, उनीहरूले दुःख कष्ट पाउँछन्। कानुन नभइसकेपछि त्यहाँ देशमा व्यथिति हुन्छ, विभिन्न किसिमका विकृतिहरू मौलाउँछ र जनताको जीवनयापनमा एकदमै कष्टकर अवस्था आउने हुँदा यसलाई कार्यान्वयनको लागि जोड दिन्छ। अब कार्यान्वयन भनेको त्यो लागू हुनु हो, कानुनमा लेखेर मात्र हुँदैन, त्यो कानुनमा अक्षरमा लेखेर मात्र हुँदैन, त्यो लेखेको कुरालाई चाहिँ व्यवहारमा पनि पालना हुनुपर्छ भनेर राखेको पाइन्छ। मैले जस्ट इक्जाम्पल दिन्छु, जस्तै शिक्षाको हक भनेर हाम्रो संविधानमा उल्लेख गरेको छ। शिक्षाको हक त भन्ने, तर हामी एकदम महँगो महँगो बोर्डिङ स्कुल पढ्यौँ भने हामीलाई त्यहाँ चाहिँ शिक्षाको हक कार्यान्वयन नभएको जस्तो महसुस हुन सक्छ। किन भन्दा त्यहाँ फी तिर्नुपर्छ, अन्य शुल्कहरू तिर्नुपर्छ, हाम्रो आर्थिक अवस्थाले नभ्याउन सक्छ। अनि सरकारले के दिएर भन्छौँ, तर हामी गभर्मेन्ट स्कुलमा गएर पढ्यौँ भने निःशुल्क शिक्षा छ, त्यहाँ मन्थली फी पनि तिर्नु पर्दैन, केही पनि पर्दैन, निःशुल्क रूपमा हामी पढ्न पाउँछौँ। र त्यहाँ गभर्मेन्ट स्कुलमा निःशुल्क शिक्षा छ। अब सरकारी कलेजहरूमा पनि निःशुल्क छ, केही मात्रामा लिमिट मात्रामा एकदम सहुलियत शुल्कहरू तिर्नुपर्छ हामीले, त्यो पनि पछि छात्रवृत्तिको रूपमा चाहिँ कलेजहरूले रिटर्न गर्छन्। तसर्थ हामी अवश्य हामीलाई एडमिसनै लिएर कुनै स्कुल कलेजले, सरकारी स्कुल कलेजले हामीले पढ्ने वातावरण नै भएन भने चाहिँ त्यो बेला हामी सुप्रिम कोर्ट जान सक्छौँ। मैले चाहिँ पढ्न पाइनँ, पढ्न पाऊँ भनेर जान सक्छौँ, त्यो बेला चाहिँ सुप्रिम कोर्टले आदेश गर्न सक्छ। त्यसै गरी हामी गभर्मेन्ट हस्पिटलमा गएर चाहिँ एकदम मिनिमम शुल्कमा 20-25 रुपियाँको ओपिडी टिकट काटेर विशेषज्ञ डाक्टरबाट, चिकित्सकबाट पनि आफ्नो स्वास्थ्य परीक्षण गराउन सक्छौँ, आफ्नो रोग जाँच गर्न सक्छौँ। त्यो पनि एउटा निःशुल्क हामीले सम्झिनु पर्यो। र कति किसिमका औषधिहरू पनि नेपाल सरकारले निःशुल्क रूपमा उपलब्ध गराएको छ, जुनको चाहिँ पैसा लाग्दैन सरकारी हस्पिटलमा गयो भने। र भर्ना गरेर त्यहाँ बस्दाखेरि उल्टै खानेकुरादेखि लिएर सबै सहुलियतहरू त्यहाँ हामीलाई प्राप्त हुन्छ। त्यो हाम्रो लागि के हो भन्दा मौलिक हकले दिएको एउटा उपज रहेछ, मौलिक हकले दिएको हामीलाई सुविधा रहेछ। तर त्यही ट्रिटमेन्ट गर्नु चाहिँ हामी प्राइभेट हस्पिटल गयौँ भने चाहिँ लाखौँ रुपियाँको बिल उठ्छ, दुनियाँ किसिमको हुन्छ। तसर्थ हामीले मौलिक हक अधिकार यदि प्राप्त गर्न सकेनौँ भने हामी एक नागरिक भएर यो देशको लागि सेवा गरेको अर्थ पनि रहँदैन र हामी जिउन बाँच्न हाम्रो दैनिकीहरू सञ्चालन गर्नु पनि एकदमै कष्टकर हुन्छ। तसर्थ मौलिक हक अधिकार कार्यान्वयन गरियो भने चाहिँ सबैको आर्थिक अवस्था एउटै हुँदैन, शारीरिक अवस्था पनि एउटै हुँदैन, शैक्षिक अवस्था अथवा बौद्धिक अवस्था पनि एउटै हुँदैन। ती सम्पूर्ण अवस्थाका व्यक्तिहरूलाई एकीकृत गरेर उनीहरूलाई चाहिँ समेट्दै राष्ट्र निर्माण गर्न, राष्ट्रलाई समृद्ध बनाउन, एउटा राष्ट्रलाई धनी र सुखी बनाउन पनि मौलिक हक अधिकारको कार्यान्वयन चाहिँ गरिन्छ।
मौलिक हक अधिकार कति कति प्रकारको छ, कति प्रकारको कति धारा छ मौलिक?
मौलिक हक अधिकार भनेको संवैधानिक हक अधिकार भनेर हामीले बुझ्नु पर्यो। संविधानमा व्यवस्था गरेको हुन्छ। त्यो चाहिँ हाम्रो नेपालको सन्दर्भमा 31 वटा छ, धारा 16 देखि धारा 47 सम्म, जस 31 वटा पुग्छ। अब
अब यिनी हुँदैछ हाम्रो कुरोहरू होइन। हामीले मौलिक हक अधिकार के हो र हामीले के के गर्दा कुन ठाउँमा जाँदा हाम्रो मौलिक हक अधिकार कायम हुन्छ भन्ने बारे हामी जानिसकेका छौँ। त्यसको लागि हामी फेरि फेरि पुनः गएर अब देवानी कानुन सम्बन्धी अरू अरू कुराहरू थप कुराहरू ल्याएर आउनेछु। हजुरको लागि यति यति बारे सबैले नमस्कार।
सबैजनालाई गुड मर्निङ, नमस्कार है।
मेरो नाम हस्त सिंह कर्णे हुम्ला र म कक्षा 12 मा पढ्दैछु। लको स्टुडेन्ट हो। आज मिति 2078 साल मङ्सिरको महिना 3 गतेको दिन हामी शुक्रबार परेको कारणले गर्दा केही मौलिक हक अधिकार सम्बन्धी केही कुराहरू जानकारी राख्नको लागि हामी आफ्नै सरसँग केही कुरा गर्नेछौँ र त्यसको लागि केही भिडियो पनि बनाएको छु। त्यो भिडियो हेरेर र के कस्तो लाग्छ सुझाव गरिदिनु होला पनि म विनम्र अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम अल्पना राई हो।
मौलिक हक अधिकार भन्नाले के बुझिन्छ?
धन्यवाद भाइ। मौलिक हक अधिकार भन्नाले कुनै पनि मानिस जन्मिसकेपछि त्यो मानिसलाई जीवनयापन गर्न, सहज रूपले बाँच्न र सहज रूपले चाहिँ व्यक्तित्व विकास गर्नका लागि नभई नहुने अत्यावश्यक हक अधिकारलाई मौलिक हक अधिकार भनिन्छ। अब हामीले के बुझ्नु पर्यो भन्दा एकदम आधारभूत आवश्यकताको रूपमा चाहिँ मौलिक हक अधिकारलाई बुझिन्छ। कुनै पनि व्यक्तिलाई मौलिक हक अधिकार बिना उसले आफ्नो व्यक्तित्व विकास गर्न अथवा आफ्नो पहिचान कायम गर्न, समाज र राष्ट्रमा आफ्नो छवि कायम गर्न सक्दैन र बाँच्न पनि उसलाई गाह्रो हुन्छ। तसर्थ हामी नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि मौलिक हक अधिकारलाई चाहिँ संवैधानिक हक अधिकार पनि भनिन्छ। संविधानमा ग्यारेन्टी गरिएका, संविधानमा उल्लेख गरिएका हक अधिकार मौलिक हक अधिकार हुन्, जुन चाहिँ राज्य विरुद्धका हक अधिकार पनि हुन्। राज्य विरुद्धको भन्नाले मौलिक हक अधिकार संविधानमा राखिएको छ, त्यसको उचित कार्यान्वयन वा त्यो मौलिक हक अधिकारलाई चाहिँ राज्यले निःशुल्क रूपमा जनतालाई उपलब्ध गराउनुपर्छ। हाम्रो संविधानको धारा 16 देखि धारा 47 सम्म 31 वटा मौलिक हक अधिकार छन्। सरस्वती भन्दा शिक्षा, स्वास्थ्य, रोजगारी लगायत विभिन्न किसिमका हक अधिकार छन्। ती बाहेक अरू हक अधिकार पनि छन्। अब ती हक अधिकार चाहिँ यदि हामीलाई प्राप्त भएन, हामीले पढ्न लेख्न पाइनौँ अथवा रोजगारी पाइनौँ, आफ्नो स्वास्थ्य उपचारहरू भएन, अनि गाँसबास कपासका कुराहरू त्यो प्राप्त भएन भने त्यो प्राप्त गराउनको लागि चाहिँ हामी सुप्रिम कोर्टमा गएर निवेदन, रिट निवेदन हालेर त्यहाँबाट पनि राज्य विरुद्ध हामीले मुद्दा चलाउन सक्छौँ र अदालतले आदेश गरिदिन सक्छ यसरी उसलाई चाहिँ हक अधिकार, मौलिक हक अधिकार कार्यान्वयन गर्नु भनेर। तसर्थ सङ्घीय व्यवस्थापिकाले जुन यो कानुन पनि बनाउँछ मौलिक हक अधिकारमा कसरी कार्यान्वयन गर्ने, ती मौलिक हक अधिकारलाई कसरी व्यवस्थित गर्ने भनेर कानुनै बनाएको हुन्छ। संविधानमा त सबै कुरा समावेश हुन सम्भव छैन। त्यो धारावाइज रूपमा आवासको हक भनेर लेखेको हुन्छ अथवा खाद्यान्नको हक भनेर लेखेको हुन्छ, रोजगारीको हक भनेर यसो एक दुई लाइन लेखेको हुन्छ। तर त्यसलाई चाहिँ बृहत रूपमा कार्यान्वयन कसरी गर्ने, राज्यका स्रोत साधनहरूलाई कसरी परिचालन गर्ने र कस्तो व्यक्तिहरूलाई कसरी चाहिँ ती मौलिक हक अधिकार कार्यान्वयनमा प्राथमिकता दिने भनेर ऐनै बनाउनु पर्ने हुन्छ। र संविधानमा पनि के व्यवस्था छ भन्दा नेपालको संविधान पछिल्लोचोटिको अहिले लागू भइरहेको संविधान 2072 साल असोज 3 गते जारी भयो र त्यहाँ के लेखेको छ भने मौलिक हक अधिकार छन्। त्यो मौलिक हक अधिकारलाई कार्यान्वयन गर्नको लागि 3 वर्षभित्र चाहिँ ऐन निर्माण गर्ने भनेको थियो र ऐनहरू पनि करिब करिब निर्माण। धन्यवाद बहिनी, तिमीले भन्न खोजेको मौलिक हक अधिकारको कार्यान्वयन किन गरिन्छ भनेर भन्न खोजेको होला। एक त के छ भन्दा संविधान भनेको कुनै पनि राज्य सञ्चालन गर्ने, देश सञ्चालन गर्ने प्रमुख दस्तावेज पनि हो। यो सबैभन्दा ठुलो कानुन हो। संविधानमा भइसकेको कुराहरू वा संविधानमा उल्लेख भएका जुन व्यवस्थाहरू छन् त्यो व्यवस्थाहरूलाई चाहिँ कुनै पनि कानुनले बाजिने गरी, जुत्ने गरी वा त्यो कानुनलाई चाहिँ बाइपास गरेर अन्य कानुनहरू निर्माण हुन सक्दैन। संविधानमा उल्लेख भएका कुराहरू अक्षरशः पालना गर्नुपर्छ, किन भन्दा यो राज्य सञ्चालन गर्ने दस्तावेज हो। अब यसलाई कार्यान्वयन किन गर्ने भन्दाखेरि यदि मौलिक हक अधिकार त छन् तर त्यसलाई कार्यान्वयन गरिएन भने के हुन्छ भन्दा एक त जनतामाथि अन्याय हुन जान्छ, संविधानमाथि पनि अन्याय हुन जान्छ, किन भन्दा संविधान लागू नभएको पनि मानिन्छ। र अर्को कुरो जनताले सेवा सुविधा पाउँदैनन्, उनीहरूले दुःख कष्ट पाउँछन्। कानुन नभइसकेपछि त्यहाँ देशमा व्यथिति हुन्छ, विभिन्न किसिमका विकृतिहरू मौलाउँछ र जनताको जीवनयापनमा एकदमै कष्टकर अवस्था आउने हुँदा यसलाई कार्यान्वयनको लागि जोड दिन्छ। अब कार्यान्वयन भनेको त्यो लागू हुनु। जस्ट एक्जाम्पल दिन्छु, जस्तै शिक्षाको हक भनेर हाम्रो संविधानमा उल्लेख गरेको छ। शिक्षाको हक त भन्ने, तर हामी एकदम महँगो महँगो बोर्डिङ स्कुल पढ्यौँ भने हामीलाई त्यहाँ चाहिँ शिक्षाको हक कार्यान्वयन नभएको जस्तो महसुस हुनसक्छ। किन भन्दा त्यहाँ फी तिर्नुपर्छ, अन्य शुल्कहरू तिर्नुपर्छ, हाम्रो आर्थिक अवस्थाले नभ्याउन सक्छ। अनि सरकारले के दिएर भन्छौँ, तर हामी गभर्मेन्ट स्कुलमा गएर पढ्यौँ भने निःशुल्क शिक्षा छ, त्यहाँ मन्थली फी पनि तिर्नु पर्दैन, केही पनि पर्दैन, निःशुल्क रूपमा हामी पढ्न पाउँछौँ। र त्यहाँ गभर्मेन्ट स्कुलमा निःशुल्क शिक्षा छ। अब सरकारी कलेजहरूमा पनि निःशुल्क छ, केही मात्रामा लिमिट मात्रामा एकदम सहुलियत शुल्कहरू तिर्नुपर्छ हामीले, त्यो पनि पछि छात्रवृत्तिको रूपमा चाहिँ कलेजहरूले रिटर्न गर्छन्। तसर्थ हामी अवश्य हामीलाई एडमिसनै लिएर कुनै स्कुल कलेजले, सरकारी स्कुल कलेजले हामीले पढ्ने वातावरण नै भएन भने चाहिँ त्यो बेला हामी सुप्रिम कोर्ट जान सक्छौँ। मैले चाहिँ पढ्न पाइनँ, पढ्न पाऊँ भनेर जान सक्छौँ, त्यो बेला चाहिँ सुप्रिम कोर्टले आदेश गर्न सक्छ। त्यसै गरी हामी गभर्मेन्ट हस्पिटलमा गएर चाहिँ एकदम मिनिमम शुल्कमा 20-25 रुपियाँको ओपिडी टिकट काटेर विशेषज्ञ डाक्टरबाट, चिकित्सकबाट पनि आफ्नो स्वास्थ्य परीक्षण गराउन सक्छौँ, आफ्नो रोग जाँच गर्न सक्छौँ। त्यो पनि एउटा निःशुल्क हामीले सम्झिनु पर्यो। र कति किसिमका औषधिहरू पनि नेपाल सरकारले निःशुल्क रूपमा उपलब्ध गराएको छ, जुनको चाहिँ पैसा लाग्दैन सरकारी हस्पिटलमा गयो भने। र भर्ना गरेर त्यहाँ बस्दाखेरि उसले खानेकुरादेखि लिएर सबै सहुलियतहरू त्यहाँ हामीलाई प्राप्त हुन्छ। त्यो हाम्रो लागि के हो भन्दा मौलिक हकले दिएको एउटा उपज रहेछ, मौलिक हकले दिएको हामीलाई सुविधा रहेछ। तर त्यही ट्रिटमेन्ट गर्नु चाहिँ हामी प्राइभेट हस्पिटल गयौँ भने चाहिँ लाखौँ रुपियाँको बिल उठ्छ, दुनियाँ किसिमको हुन्छ। तसर्थ हामीले मौलिक हक अधिकार यदि प्राप्त गर्न सकेनौँ भने हामी एक नागरिक भएर यो देशको लागि सेवा गरेको अर्थ पनि रहँदैन र हामी जिउन बाँच्न हाम्रो दैनिकीहरू सञ्चालन गर्नु पनि एकदमै कष्टकर हुन्छ। तसर्थ मौलिक हक अधिकार कार्यान्वयन गर्ने हो भने चाहिँ सबैको आर्थिक अवस्था एउटै हुँदैन, शारीरिक अवस्था पनि एउटै हुँदैन, शैक्षिक अवस्था अथवा बौद्धिक अवस्था पनि एउटै हुँदैन। ती सम्पूर्ण अवस्थाका व्यक्तिहरूलाई एकीकृत गरेर उनीहरूलाई चाहिँ समेट्दै राष्ट्र निर्माण गर्ने।
प्रकारले चाहिँ कति प्रकारले कति धारासम्म
मौलिक हक अधिकार भनेको संवैधानिक हक अधिकार भनेर हामीले बुझ्नु पर्यो। संविधानमा व्यवस्था गरेको हुन्छ। त्यो चाहिँ हाम्रो नेपालको सन्दर्भमा 31 वटा छ, धारा 16 देखि धारा 47 सम्म जस 31
ठाउँमा जाँदा हाम्रो मौलिक हक अधिकार कायम हुन्छ भन्ने बारे हामी जानिसकेका छौँ। त्यसको लागि त्यसको लागि हामी फेरि फेरि पुनः गएर अब देवानी कानुन सम्बन्धी अरू अरू कुराहरू, थप कुराहरू ल्याएर आउनेछौँ। हजुरको लागि यति यति सबैलाई नमस्कार।
सबैजनालाई गुड मर्निङ, नमस्कार है।